आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो धेरै विद्यार्थीहरूले एउटा रिक्वेस्ट गर्नुभएको छ, सर यो जुन लेभल 4 को प्री क्वालिफाइङ पेपर छ त्यसमा यो जुन पब्लिक अन्टरप्राइजेसको सेक्सन छ यसमा चाहिँ क्लास लिइदिनु न प्लिज भन्ने उहाँहरूको रिक्वेस्ट आएको हुनाले हामी पब्लिक अन्टरप्राइजेसको छुट्टै यसकै बेसिसमा यसलाई नै फोकस गरेर एउटा क्लास डिजाइन गरिदिरहेका छौँ। अब कन्सर्निङ कुरा के हो भन्दाखेरि सबभन्दा पहिला तपाईँले के बुझ्नु पर्यो भने आजको क्लासमा डिस्कसन गरौँला, ठिक छ, यसरी तपाईँले भने जस्तै पार्ट पार्ट पनि गरौँला। तर एउटा कुरा तपाईँलाई के इन्फर्मेसन हुनुपर्छ भने यदि तपाईँले हाम्रो फिनाइकोनोमी नेपाल कोर्स हेर्नुभयो भने त्यहाँ अलरेडी त्यो पब्लिक अन्टरप्राइजेस भन्ने पार्ट छ कि, जस्तै यहाँ कोर्सेसमा जानुभयो भने कोर्सेसको इन्टिग्रेटेड इकोनोमिक्समा जानुभयो भने त्यहाँ अलरेडी तपाईँको के छ त येलो बुक भनेर छ कि। सो यहाँ तपाईँले पाउनुहुन्छ कि ए yellow book 2083 public enterprises of Nepal भनेर अलरेडी क्लासेसहरू अभाइलेबल छ। त्यति मात्र होइन, तपाईँलाई चाहिएको लगभग सबै कोर्सेसहरू मैले त्यही भएर त हामीले के भन्छौँ भन्दाखेरि लेभल 4 होस् कि 5 होस् कि 6 होस् कि जस सबैका लागि पुग्ने सबै छ। अझ म त अझ तपाईँहरूलाई के भन्छु भने नेपाली र इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि प्र्याक्टिस गर्ने हो भने त यहाँ तपाईँसँग अब हेर्नुहोस् न, इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नु छ भने पनि तपाईँको 300 MCQ को सेट छ, नेपाली व्याकरण सिक्ने हो भने पनि त्यो सेटहरू अभाइलेबल छ। सो यो सबै कुराहरू छ तपाईँको कोर्सेसहरूमा। तर पनि अब तपाईँलाई लागिरहेको छ कि ओके यो तपाईँलाई भास्ट हुन जान्छ होइन, अनि हामीलाई चाहिँ अलिकति सजिलो भाषामा लेभल 4 को विद्यार्थीलाई यो पार्ट पार्ट नै बुझाइदिनुहोस् भन्नुहुन्छ भने म त्यसरी नै गइदिन्छु। तर मेरो उद्देश्य भनेको तपाईँले रट्नुपर्ने भन्दा पनि सिक्नुपर्ने उद्देश्य चाहिँ राख्नुपर्छ है त। ठिकै छ, एनिवे तपाईँले धेरै रिक्वेस्ट गरेको हुनाले यो पार्ट चाहिँ म कभर गराइदिन्छु। ओके, सो नेपालमा पब्लिक अन्टरप्राइजेसहरू जति पनि छन् त्यो पब्लिक अन्टरप्राइजेसहरूको रिपोर्ट निकाल्ने जुन किताब छ त्यसलाई येलो बुक भनेर भनिन्छ। अगेन म भन्दैछु, नेपालमा जति पनि सार्वजनिक संस्थानहरू छन् त्यो सार्वजनिक संस्थानको अवस्था कस्तो छ, के के क्याटेगोरीमा छन्, यो सम्पूर्ण जति पनि यसको रिपोर्ट निकालिन्छ नि, यो रिपोर्ट जुन आउँछ त्यो बुकलाई चाहिँ, त्यो रिपोर्टको बुकलाई चाहिँ येलो बुक भनेर चाहिँ चिनिन्छ है। सो नेपाल सरकारले हरेक वर्ष के गर्छ त येलो बुकलाई चाहिँ पब्लिस गर्छ। बजेट आउनुभन्दा पूर्व इकोनोमिक सर्वे त आउँछ आउँछ, साथसाथै के पनि आउँछ, पब्लिक अन्टरप्राइजेसको अवस्थाहरूलाई पनि रिपोर्ट त्यसको रिपोर्ट पनि आउँछ, जसलाई चाहिँ येलो बुक भनेर भन्छौँ। अब यदि सार्वजनिक संस्था पब्लिक अन्टरप्राइजेसहरू भनिरहेका छौँ भने सबभन्दा पूर्व त हामीलाई केही बेसिक जानकारी चाहिन्छ, पब्लिक अन्टरप्राइजेस भनेको के हो, सबभन्दा पहिला यो चाहियो। यसको फर्मल डेफिनेसन भनेको के हो भने यदि नेपाल सरकारले या कुनै पनि, अब नेपालको भाषा परिभाषा युज गरिरहेको छ है, यदि नेपाल सरकारले कुनै पनि संस्थानमा 50% भन्दा बढी, 50% या 50% भन्दा बढी सेयर होल्डिङ गरिरहेको छ या ओनरसिप लिन्छ भने त्यस्ता संस्थानलाई चाहिँ पब्लिक अन्टरप्राइज भन्ने हो। अगेन ध्यान दिएर सुन्ने, 100% नै नेपाल सरकारको हुनुपर्छ भन्ने छैन, बुझ्दै हुनुहुन्छ? यदि कुनै पनि संस्थानमा, कुनै पनि अर्गनाइजेसनमा, कुनै पनि कम्पनीमा पनि है, यदि नेपाल सरकारको 50% भन्दा बढी, 50% या 50% भन्दा बढी यदि सेयर होल्ड गर्छ, ओनरसिप होल्ड गर्छ भने त्यसलाई नै पब्लिक अन्टरप्राइज या सार्वजनिक संस्था भन्ने हो। यसको मिनिङ यो होइन कि नेपाल सरकारको 100% नै हुनुपर्छ भन्ने पनि होइन, नेपाल सरकारको 70% हुनुपर्छ भन्ने पनि होइन, नेपाल सरकारको मिनिमम पनि कति हुनुपर्छ, 50% ओनरसिप या सेयर होल्डिङ हुनुपर्छ। सबभन्दा पहिला बुझ्नु होला। So what is public enterprises, what are public enterprises भनेपछि तपाईँले के भन्नुहुन्छ, कुनै पनि यस्ता संस्थानहरू, अन्टरप्राइजेस अर कम्पनीज होइन, संस्था अर्गनाइजेसन जसमा चाहिँ नेपाल सरकारको 50% या 50% भन्दा माथि ओनरसिप छ भने त्यसलाई पब्लिक अन्टरप्राइज भनिन्छ। फर्स्ट कुरा बुझ्नु पर्यो। दोस्रो कुरा तपाईँले के बुझ्नुपर्छ भने आजको दिनसम्म 45वटा पब्लिक अन्टरप्राइजेसहरू छन्। सो यो 45 पब्लिक अन्टरप्राइजेस भनेको के हो त भन्दाखेरि नेपाल सरकारको 50% या 50% भन्दा बढी ओनरसिप भएका संस्थानहरू हुन्। यो कुरा चाहिँ बुझ्नु पर्यो है त। ओके, सबभन्दा पहिला हामी के गर्छौँ त भन्दाखेरि यो सार्वजनिक संस्थानको अवधारणा र विकास कसरी भयो, सबभन्दा पहिला त कन्सेप्ट ओरिजिन हेरौँ है त। यसको एक कुरा के बुझ्नुपर्छ भने आधुनिक राज्य प्रणालीको विकाससँगै जब मोडर्नाइज स्टेटहरू हुन थाले, त्यो बेला नै सरकारलाई त लाग्यो होला नि, हाम्रो पनि त कुनै एउटा सर्भिस दिने होइन संस्थाहरू खुल्नुपर्छ भनेर। सो त्यहाँदेखि नै स्टार्ट भएको देखिन्छ कि जबदेखि मोडर्नाइज स्टेट भयो होइन, जहाँ एउटा स्टेट भइसकेपछि त अब के भयो, सरकारलाई लाग्यो कि जनताहरूलाई चाहिँ सेवा दिने केही न केही हामीले अपरेट गर्नुपर्छ भन्ने हिसाबको त कन्सेप्ट आइहाल्छ, त्यहीबाट लगभग आएको देखिन्छ। अब यदि फर्मलै रूपमा हेर्ने हो भने 19औं शताब्दीको अन्त्यतिर युरोपेली राष्ट्रहरूमा के हुन्थ्यो भने गभर्मेन्टकै तपाईँको जुन सरकारी संस्था, आर्थिक सरकारी संस्थाको रूपमा चाहिँ काम गर्थे कि यिनीहरू। जस्तै भन्न खोजेको के हो भने जस्तै हाम्रोमा अर्थ मन्त्रालय छ नि, सो अर्थ मन्त्रालय अन्तर्गत नै यसरी संस्थाहरू चल्ने गर्थे। सो यसरी चाहिँ देखिएको छ। सबभन्दा पहिला त पर्फेक्ट डेट चाहिँ तपाईँले कहाँदेखि स्टार्ट भयो भन्न बडा गाह्रो नै छ, तर पनि जहिलेबाट मोडर्नाइज स्टेटहरू आएका छन्, मोडर्नाइज स्टेट भएका छन्, त्यहाँदेखि नै तपाईँको पब्लिक अन्टरप्राइजेसको सुरुवात भएको देखिन्छ। 19th सेन्चुरीतिर ट्र्याक गर्ने हो भने तपाईँको यो डेभलप्ड जति पनि कन्ट्रीहरू छन्, युरोपेली राष्ट्रहरू जति पनि छन्, त्यसमा चाहिँ त्यही अब तपाईँको अर्थ मन्त्रालय अन्तर्गत सरकारकै बजेटमा अपरेट हुने चाहिँ देखिएका छन् है त। सरकारको बजेटमा, बुझ्दै हुनुहुन्छ? अघि कम्पनी त्यो संस्था सार्वजनिक संस्थाको छुट्टै बजेट होइन कि सरकारले जुन हरेक वर्ष एनुअल बजेट बनाउँछ नि, त्यो एनुअल बजेटमा नै अपरेट हुने स्ट्याटस चाहिँ देखिएको छ यो 19th सेन्चुरीतिर गएर। अब यदि डेटा नै सर हामीलाई पर्फेक्ट डेट नै चाहियो भन्न थाल्नुहुन्छ भने विकसित पश्चिमी या पूर्वी देशहरूमा जति पनि डेभलप कन्ट्रिजहरू छन्, यो पब्लिक अन्टरप्राइजेसको कन्सेप्ट लगभग 150 वर्ष पूर्व आएको देखिन्छ, 150 इयर्स अगो आएको देखिन्छ है। सो आज हामी यदि 2026मा छौँ भने 2026को 150 वर्ष पूर्व भनेपछि तपाईँले कति भन्नुहुन्छ, 2026 माइनस 150 भनेपछि लगभग 1876तिर तपाईँले यो कुराहरू देख्न सक्नुहुन्छ, जहाँ चाहिँ पब्लिक अन्टरप्राइजेसको कन्सेप्ट आएको देखिन्छ होइन डेभलप कन्ट्रिजहरूमा। अब कन्ट्रिजको पनि सेग्रिगेसन गरेको छ यो पब्लिक अन्टरप्राइजको केसमा, यसलाई पनि एकैछिन बुझौँ। सो कन्ट्रिज तिन टाइपको हुनसक्छ, कस्तो भन्दाखेरि एक एक गरेर हेरौँ। केही कन्ट्रिजहरू तपाईँको कहिले पनि कोलोनाइज्ड भएनन् र तिनीहरू के थिए, डेभलप कन्ट्रीभित्र नै परिरहेको थियो, त्यस्तो क्याटेगोरी भयो। एउटा कस्तो भयो भन्दाखेरि वर्ल्ड वारका कारणले गर्दाखेरि कन्ट्री सेपरेट भए, जस्तै तपाईँको एक दुईटाको अस्ट्रेलिया हङ्गेरी छ होइन। सो अस्ट्रेलिया हङ्गेरी त एउटै देश थियो तर पछितिर टुक्रियो होइन। भन्न खोजेको त्यस्ता कन्ट्रीहरू जसलाई वर्ल्ड वारले टुक्र्याएको पनि देखिन्छ। त्यसै गरी अर्को भनेको कोलोनाइज्डबाट मुक्ति पाएका देशहरू यस्ता छन्, जस्तै इन्डिया होइन। सो यसरी चाहिँ तिनवटा क्याटेगोरी गरेको छ। अब तपाईँको जुन डेभलप कन्ट्रिजहरू छन् यसमा चाहिँ लगभग 150 वर्ष पूर्व नै के भएको देखिन्छ त, पब्लिक अन्टरप्राइज आएका देखिन्छन्, त्यस्तो कुराहरू ट्र्याक गर्न सकिन्छ भन्छ। अनि यो जुन वर्ल्ड वार पछि आएका या वर्ल्ड वार पछि फर्म भएका कन्ट्रिजहरू जति पनि छन् यसमा लगभग तपाईँको के देख्न सकिन्छ त भन्दाखेरि यिनीहरूले भने अनुसार 100 years ago in post Second World War nation countries भन्छ कि। सो विश्वयुद्ध पछि आएका देशहरूमा चाहिँ 100 वर्ष अगाडि नै के देखिन्छन् त, यस्ता पब्लिक अन्टरप्राइजेसहरू देखिन्छन्। यो कोलोनाइज्डबाट मुक्त भएका देशहरूमा चाहिँ 75 इयर्स अगो चाहिँ देखिएको जति 75 वर्ष अगाडि जति पब्लिक अन्टरप्राइजलाई ट्र्याक गर्न सकिन्छ भन्ने चाहिँ तपाईँको डेटा फ्याक्टमा देखिएको छ। तर स्टिल यो भनेको त एकदमै अझ पनि तपाईँले पर्फेक्टै यही हो भन्न चाहिँ सकिन्न, तर तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ कि 150 वर्ष, 100 वर्ष र 75 वर्ष जति चाहिँ अलग अलग टाइपका नेसन्सहरूमा चाहिँ पब्लिक अन्टरप्राइजेसहरू देखिएका छन् भन्ने चाहिँ देखिन्छ। तर अब फर्मल रूपमा हेर्नुपर्छ हामीले होइन। अब के भयो थाहा छ, स्लोली एन्ड स्लोली पब्लिक अन्टरप्राइजेसहरूलाई चाहिँ कमर्सियलाइज गर्न थालियो के है। सो तपाईँले यदि हेर्ने हो भने डेभलप नेसनहरूले चाहिँ के भन्न थाल्यो भने, किन भन्दाखेरि एडम स्मिथको थ्योरी छ। एडम स्मिथले के भन्नुहुन्छ त, एडम स्मिथले भन्नुहुन्छ फ्री मार्केट हुनुपर्छ, फ्री मार्केट हुनुपर्छ। सो सरकारको इन्टरभेन्सन हुनु हुँदैन इकोनोमीमा भन्ने एडम स्मिथको थ्योरी हो।
सो उहाँले एडम स्मिथले त्यो भनिसकेपछि डेभलप नेसन्सहरूले त युजली के गर्न खोजिरहेको छ भने अब हामीले मार्केटलाई इन्टरफेयर गर्नुहुन्न, हामी के गर्छौँ भने यिनीहरूलाई कमर्सियलाइज नै गरिदिन्छौँ भनेर चाहिँ सरकारले के गर्न थाल्यो त त्यस्ता संस्थानहरूलाई चाहिँ स्लोली एन्ड स्लोली कमर्सियलाइज गर्न थाल्यो र फाइनेन्सियल अटोनोमी दिन थाल्यो। आफै प्राइस डिसाइड गर, आफै मार्केटिङ डिसाइड गर, हामी तिमीहरूलाई इन्टरफेयर गर्दैनौँ भनेर 20th सेन्चुरीदेखि त्यो काम स्टार्ट भइसक्यो। र स्लोली स्लोली के भयो भने सरकारले कुन कुरामा मात्रै ध्यान दिन थाल्यो भनेपछि जस्तै तपाईँको जहाँ मार्केट फेलियर हुन्छ, मार्केट फेलियर भनेको रोड बनाउने, पुल बनाउने, हुलाक सेवाहरू जहाँ चाहिँ प्राइभेट सेक्टर आउनै खोज्दैनन् नि होइन, त्यस्तो केसमा मात्रै सरकारले इन्टरफेयर गर्न थाल्यो या बनाउन थाल्यो। बाहेकका सेक्टरहरू चाहिँ लगभग के गरिदियो त सरकारले फाइनेन्सियल अटोनोमी प्रोभाइड गरिदियो। र सरकारले के भन्न थाल्यो भने हामी चाहिँ केवल रेगुलेसन गर्ने काम गर्छौँ तर बिजनेस चाहिँ हामी गर्दैनौँ, गभर्मेन्टले बिजनेस चाहिँ गर्दैन भनेर चाहिँ यसरी आफूलाई टाढा गर्न थाल्यो। यो 20th सेन्चुरीको केस हो। यहाँसम्म बुझ्नुभयो पब्लिक अन्टरप्राइजेसको अवधारणा? Very good. तर एउटा यस्तो टाइम आयो 1930sमा, जब 1920sको लास्टतिर हो क्या त्यो भएको। सो एडम स्मिथले त भन्नुभएको थियो कि फ्री मार्केट इकोनोमी हुनुपर्छ, अर्थात् प्राइभेट सेक्टर गभर्मेन्टले कुनै पनि इन्टरभेन्सन गर्नु हुँदैन, सेलरले मजाले सेल गर्न पाउनुपर्छ, बायरले मजाले किन्न पाउनुपर्छ, बायर र सेलरहरूले अटोमेटिकली के हुन्छ डिमान्ड र सप्लाईका आधारमा इकोनोमी चल्नुपर्छ। यसलाई नै उहाँले के भनेको थियो त इन्भिजिबल ह्यान्डले काम गर्छ भन्ने कन्सेप्ट आएको थियो। र प्राइजिङ सिस्टम एकदम स्ट्रङ हुन्छ, त्यो डिमान्ड र सप्लाईले अटोमेटिक फिक्स गर्छ, सरकारले इन्टरफेयर गर्नु हुँदैन। सरकारले इन्टरफेयर गर्न थाल्यो भने डेड वेट लसहरू आउन थाल्छ भनेर चाहिँ एडम स्मिथले भनेको थियो र इकोनोमी मजाले चलि पनि रहेको थियो। तर अब के भयो थाहा छ, 1930sतिर, अझ 1920sको लास्टतिर भन्नुहोस् न, सो लास्टको 1920sतिर, लेट 1920sतिर चाहिँ वर्ल्डभरिमा ग्रेट डिप्रेसन देखियो। ग्रेट डिप्रेसन यस्तो भइसकेको थियो कि 1914बाट फर्स्ट वर्ल्ड वार स्टार्ट भइसकेको थियो। 1914बाट फर्स्ट वर्ल्ड वार हुँदा हुँदा यस्तो भइसकेको थियो नि त, वार त 1919सम्म चलेको थियो, यदि तपाईँलाई थाहा छ भने 5 वर्ष त त्यही वार चल्यो। त्यसपछि अगेन अर्को सेकेन्ड वर्ल्ड वार कहिले हुन्छ भनेर मान्छेहरू त्राहिमाममा थिए कि, किनकि 1939मा if you remember अर्को सेकेन्ड वर्ल्ड वार भएको थियो। सो यो ड्युरेसनमा त पिपलले के चाहन्थ्यो भने 1990 यही 1914बाट नै भन्नुहोस् न, सो त्यहाँको त कुनै पनि प्राइभेट सेक्टरले किन इन्भेस्ट गरोस् के, why private sector would invest, किन इन्भेस्ट गर्छ? किनकि थाहा छ कि उसलाई विश्वयुद्ध चलिरहेको छ, विश्व पुरा युद्धमा फसिरहेको छ। सो प्राइभेट सेक्टरले के गरिरहेको छैन त भन्दाखेरि इन्भेस्टमेन्ट हटाइदियो। इन्भेस्टमेन्ट हटाउने बित्तिकै भन्नुहोस् त के भयो, प्राइभेट सेक्टर जब इन्भेस्टमेन्ट गर्दैन तब के हुन्छ भन्दाखेरि अनइम्प्लोइमेन्ट क्रिएट हुन्छ, तपाईँलाई थाहा छँदैछ, किनकि रोजगारी हुँदैन। अनइम्प्लोइमेन्ट भयो भने के हुन्छ भन्दाखेरि पिपलको हातमा पैसा हुँदैन, लो इन्कम होइन, इन्कम हुँदैन। इन्कम भएन भने के हुँदैन, डिमान्ड हुँदैन। फेरि डिमान्ड भएन भने के हुन्छ त भन्दाखेरि अगेन जति प्रोडक्सन भइरहेको थियो त्यो पनि बन्द हुन्छ, फेरि अगेन अनइम्प्लोइमेन्ट हुन्छ, फेरि अनइम्प्लोइमेन्ट भयो अझ लो इन्कम, अझ लो इन्कम भयो अझ लो डिमान्ड, अझ लो डिमान्ड भयो भने जति कम्पनी चलिरहेका थिए त्यो पनि बन्द हुन्छन्। फेरि यो चक्रव्यूहमा इकोनोमी फसिसक्यो। यसलाई नै ग्रेट डिप्रेसन भनेर भनेको थियो। अब यो ग्रेट डिप्रेसनबाट निस्किन बडा गाह्रो थियो, किनकि विश्व युद्धमा फसिसकेको अवस्था थियो र प्राइभेट सेक्टरहरू डरिसकेको अवस्था थियो। अब यो सिनारियोबाट कसरी निकाल्ने त? एडम स्मिथले त भन्यो कि थियो कि सरकारले इन्टरफियर गर्नु हुँदैन, अटोमेटिकली के हुन्छ डिमान्ड र सप्लाईले फटाफट इकोनोमीलाई चलाइहाल्छ, फ्री मार्केट हुनुपर्छ भन्ने त थियो। तर अब फ्री मार्केट त काम गर्दैन, किन भन्दाखेरि private sectors are no more interested in production, होइन, प्रोडक्सनमा इन्ट्रेस्टेड नै छैन भने अब के गर्ने त भन्ने कन्सर्नमा यो ग्रेट डिप्रेसनको ट्र्यापबाट इकोनोमीलाई कसरी निकाल्ने भन्ने कन्सर्नमा एकजना इकोनोमिस्ट आउनुभयो, जसलाई हामी चाहिँ जोन मेनार्ड किन्स भनेर भन्छौँ, जसलाई हामी फादर अफ म्याक्रो इकोनोमिक्स भन्दाखेरि पनि हुन्छ। So he was the father of macro economics. उहाँले के भन्नुभयो भने अब यदि इकोनोमीलाई निकाल्नु छ भने अब रोल अफ गभर्मेन्ट स्टार्ट हुन्छ। सो यदि प्राइभेट सेक्टर स्टार्ट गर्न चाहन्न भने why not तपाईँको गभर्मेन्ट।
गभर्मेन्टले नै बिजनेस स्टार्ट गरोस् न त, पब्लिक अन्टरप्राइजेसको अब रोल निकाल्नुहोस्। कसरी भन्दाखेरि पब्लिक अन्टरप्राइज गभर्मेन्टले त प्रफिटको लागि होइन नि त, उसले त के गर्नु पर्यो, इकोनोमीलाई चलायमान गर्नका निमित्त गर्नु पर्यो। अब युद्ध भइरहेछ भने प्राइभेट सेक्टर आउँदैन, 100% हो, तर सरकारको कम्पनी खुल्छ। सरकारको कम्पनी खुल्यो भने के हुन्छ भन्दाखेरि रोजगारी पाउँछन् पिपलले। रोजगारी पायो भने के हुन्छ, पिपलको हातमा इन्कम पुग्छ। इन्कम पुग्यो भने के हुन्छ, पिपलले डिमान्ड गर्छ। डिमान्ड गर्यो भने के हुन्छ भन्दाखेरि अगेन अब आउँछन् प्राइभेट सेक्टर। ए डिमान्ड रहेछ भन्यो भने त प्राइभेट सेक्टर आउँछन्। प्राइभेट सेक्टर आयो भने फेरि इम्प्लोइमेन्ट बढ्छ, इम्प्लोइमेन्ट बढ्यो भने इन्कम बढ्छ, इन्कम बढ्यो भने फेरि अझ डिमान्ड एक्टिभेट भइहाल्यो। सो भन्न खोजेको के हो भने यस्तो केसमा प्राइभेट सेक्टरले त काम गर्दैन, तर पब्लिक अन्टरप्राइजेसले के गरिदिन सक्छ त, इकोनोमीलाई चलायमान बनाइदिन सक्छ भनेर चाहिँ यसरी सजेसन आयो। कोबाट? यसरी सुझाव आइसक्यो। अब यो सजेसन दियो, तब के गर्न थाल्यो भने सबै राष्ट्रहरूले जेएम किन्सले नै भनेको जसरी पब्लिक अन्टरप्राइजेसलाई अब बुम गर्न थाले। बुझ्नुभयो नि? हो, यहाँदेखि फर्मल पब्लिक अन्टरप्राइजेसको कन्सेप्ट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। हुन त पहिला कसरी चलिरहेको थियो भनेर तपाईँले बुझिहाल्नुभयो, तर त्योभन्दा पछि चाहिँ खास भूमिका एकदम हेर्ने हो भने भूमिका जोन मेनार्ड किन्सको जुन किनेजियन विचारधाराहरू आए, यहाँबाट चाहिँ स्टेटको इन्टरभेन्सन हुनुपर्छ र पब्लिक अन्टरप्राइजेसको ठुलो भूमिका छ इकोनोमीलाई चलायमान हुनमा भन्ने चाहिँ यहाँदेखि कन्सेप्ट आयो। अब फेरि किन्सले यो भने होइन कि सरकारले इन्टरफियर गरिराख्नुपर्छ भन्ने पनि होइन है अवधारणा। उहाँले के भनेको भने वान्स इकोनोमी चलायमान भइसकेपछि फेरि अझ प्राइभेट सेक्टरले चलाओस्, तर कुन बेला पब्लिक अन्टरप्राइजेस ठुलो भूमिका गर्छ भन्दाखेरि जब इकोनोमी ट्र्यापमा फस्छ, यो ट्र्यापबाट निकाल्नलाई चाहिँ पब्लिक अन्टरप्राइजेसले ठुलो भूमिका खेल्छ भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको थियो। र त्यो ड्युरेसन पछि हेर्ने हो भने तपाईँले संसारभरि नै के भयो, पब्लिक अन्टरप्राइजेसको ठुलो भूमिका हुन थाल्यो। र तपाईँको यदि डेभलप नेसनमा, युरोपेली नेसनमा हेर्ने हो भने जिडिपीको करिब 20% चाहिँ तपाईँको विकासशील देशमा, 40देखि 60% साम्यवादी देशहरूमा र सरी कुल गृहस्थ उत्पादनको योगदान युरोपेली देशमा करिब 20%, विकासशील देशमा चाहिँ 40देखि 60% र साम्यवादी देशहरूमा चाहिँ 80देखि 90%सम्म देखिएको चाहिँ छ कि होइन। सो जिडिपीको यति पर्सेन्टसम्म पुगेको थियो 1960sतिर। तर 1970sतिर अगेन के भइदियो भन्दाखेरि 1960s भन्दा के हो, तपाईँको 1930 पछिको 30 वर्ष जोन मेनार्ड किन्सको चल्यो कि राज, पुरा यसरी पब्लिक अन्टरप्राइजेसको कन्सेप्ट लिएर आउनुभयो। अब 1970s पछि चाहिँ वर्ल्डभरिमा लिबरलाइजेसन, प्राइभेटाइजेसन, ग्लोबलाइजेसन जस्ता कन्सेप्टहरू, एलपिजीको कन्सेप्टहरू आउन थाल्यो र वर्ल्ड चाहिँ कहाँ हुन थाल्यो, मोर टुवार्ड्स कहाँ इन्क्लाइन हुन थाल्यो त अगेन प्राइभेटाइजेसन, लिबरलाइजेसन र ग्लोबलाइजेसनतर्फ मुभ हुन थाल्यो र पब्लिक अन्टरप्राइजेसमा त्यति फोकस चाहिँ थिएन त्यो बेला। फेरि अझ 2008मा जब ग्लोबल फाइनेन्सियल क्राइसिस आयो, फेरि अगेन जोन मेनार्ड किन्सको सम्झना भयो कि ट्र्यापबाट निस्किनु छ भने अगेन पब्लिक अन्टरप्राइजेस नै चाहिन्छ भनेर। सो जब जब ट्र्यापमा फसेका छन् इकोनोमी, तब तब पब्लिक अन्टरप्राइजेसहरूले ठुलो भूमिका खेलेको छ इकोनोमीहरूलाई त्यो ट्र्यापबाट निकाल्नको निमित्त। सो वर्ल्डको तपाईँले बुझ्नुभयो नि यो पब्लिक अन्टरप्राइजेसको मेजर कन्सेप्टहरू कसरी अराइज भयो र रोल अफ पब्लिक अन्टरप्राइजेस यदि हेर्ने हो भने जोन मेनार्ड किन्सले राम्ररी बुझाउनु भएको छ। सो ग्रेट डिप्रेसनमा समेत पब्लिक अन्टरप्राइजेसको रोलले ठुलो भूमिका खेलेको छ कि त्यो ट्र्यापबाट निकाल्नुको निमित्त। सेम कुरा ग्लोबल फाइनेन्सियल क्राइसिसमा पनि ठुलो भूमिका खेलेको देखिन्छ। यदि तपाईँले नेपालको पनि जुन डेभलपमेन्ट फेज हेर्नुहुन्छ नि पब्लिक अन्टरप्राइजेसको, सो त्यो जोन मेनार्ड किन्सले भनिसकेपछिको नै फेज छ। हेर्नुहोस् है, हाम्रोमा सबभन्दा फर्स्ट पब्लिक अन्टरप्राइज आएको भनेको विराटनगर जुट मिल हो, जुन नेपाली डेट चाहिँ 1993 बिएस भयो। तर इङ्ग्लिस डेट हेर्नुहुन्छ भने 1936 एडी हो। ग्रेट डिप्रेसनको ड्युरेसन भनेको 1920sको लास्टतिर होइन र 1930sको इनिसियलतिरको फेज हो नि त, लगभग वान डिकेड नै चलेको थियो कि। सो त्यसपछि चाहिँ जब जोन मेनार्ड किन्सले किताब लिएर आउनुभयो, कन्सेप्ट लिएर आउनुभयो, त्यसपछि चाहिँ के भयो त, संसारभरि नै पब्लिक अन्टरप्राइज खुल्ने एउटा हुड नै चल्यो कि। अनि नेपालले पनि खोल्यो 1936 भनेको त्यही ड्युरेसन हो।
सो यही ग्रेट डिप्रेसन सकिसकेपछि जब संसारले आइडेन्टिफाई गर्यो कि पब्लिक अन्टरप्राइजेसले यसरी इकोनोमीलाई चलायमान गर्न सक्छ भनेर नेपालमा पनि 1936मा फर्स्ट पब्लिक अन्टरप्राइज खुलेको देखिन्छ, जसलाई चाहिँ हामी विराटनगर जुट मिल्स भनेर चिन्छौँ। सो नेपाली डेट 1993 हो, तर इङ्ग्लिस डेट 1996 हो। अब 1936 हो। त्यसपछि नेपालमा जब फर्स्ट 5 इयर प्लान एक्टिभेट भयो र सकियो, 8वटा जति पब्लिक अन्टरप्राइज खुलेको देखिन्छ टोटलमा, होइन? सो 1936मा सुरुमा खुलेको थियो। जब नेपालमा 5 year plan, first 5 year plan सकियो, त्यो बेलासम्म पब्लिक अन्टरप्राइजेसको सङ्ख्या 8 पुगिसकेको थियो। सेभेन्थ 5 इयर प्लान सकुन्जेलसम्म नेपालमा 62वटा पब्लिक अन्टरप्राइज पुगिसकेको थियो। ध्यान दिनुहोस्, आजको दिनमा पब्लिक अन्टरप्राइजेस 45 छ भनेको थिएँ मैले अघि, होइन? तर सेभेन्थ प्लानको एन्डसम्म पुगुन्जेलसम्म त्यो नम्बर 62 पुगिसकेको थियो। त्यसको मतलब त हामी आजको दिनमा 17वटा त बन्द गरिसकेका रहेछौँ भनेर बुझ्नु पर्यो, ठिक छ? तर अघि मैले भने जस्तै त्यो 1930sदेखि 1960sसम्म जोन मेनार्ड किन्सले नै खतरा काम गरेको थियो, होइन? तर 1970sमा के आयो संसारभरि? अघि मैले भने जस्तै लिबरलाइजेसन, प्राइभेटाइजेसन र ग्लोबलाइजेसनहरू आउन थाल्यो, होइन? उदारीकरण, निजीकरण जस्ता कन्सेप्टहरू आउन थाल्यो, जसले गर्दाखेरि के भयो त भन्दाखेरि नेपालमा पनि अब तपाईँले स्टेट ओन मात्रै चलाउन मिल्दैन भन्ने जस्तो कन्सेप्ट आयो। तपाईँले यदि हेर्ने हो भने नेपालमा बिओपी क्राइसिस भइसकेको थियो र यदि आइएमएफ र वर्ल्ड ब्याङ्कको सपोर्ट चाहिन्छ भने आइएमएफ र वर्ल्ड ब्याङ्कको कन्डिसनै के थियो भने नेपालले पनि लिबरलाइजेसन, प्राइभेटाइजेसन र ग्लोबलाइजेसनलाई चाहिँ अँगाल्नुपर्छ, लिनुपर्छ भन्नेसम्म स्ट्रक्चरल रिफर्म तपाईँले यदि हेर्ने हो भने वर्ल्ड ब्याङ्कको त प्रोग्राम नै छ, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम एसएपी भनेर। यसको काम नै के थियो त भन्दाखेरि नेपाल सरकारले सबै पब्लिक अन्टरप्राइज चलाएर बसिरहेको थियो। हेर्नुहोस् त, 62वटा पुगाइसकेको थियो। अब उनीहरूको कन्सेप्ट के थियो भने यदि तिमीहरूलाई कर्जा चाहिन्छ, वर्ल्ड ब्याङ्क आइएमएफबाट सपोर्ट चाहिन्छ भने तिमीहरूले स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्रामलाई लागू गर्नुपर्छ। त्यसको मिनिङ के हो भने अब तिमीहरूले पब्लिक अन्टरप्राइजेस होइन कि प्राइभेटाइजेसन, लिबरलाइजेसनलाई चाहिँ के गर्नुपर्छ त, प्रायोरिटाइज गर्नुपर्छ भन्ने जब कन्सेप्ट आयो, त्यसपछि चाहिँ के भयो, नेपालमा आठौं योजनादेखि निजीकरणले गति लियो र दशौं योजनासम्म आइपुग्दा करिब 1.5 दर्जन संस्था निजीकरण र 1 दर्जन संस्थानलाई चाहिँ खारेज गरिएको देखिन्छ। सो 11औं योजनासम्म आउँदाखेरि चाहिँ पब्लिक अन्टरप्राइजेस घटेर 36सम्म पुगेको देखिन्छ। हेर्नुहोस् त, कहाँ एउटा स्टार्ट भएको थियो जुट मिल, होइन? त्यसपछि 8 पुग्यो, फेरि 62सम्म पुगेको थियो, अब फेरि घटेर 36सम्म पुगेको देखिन्छ। किन भन्दाखेरि लिबरलाइजेसन, प्राइभेटाइजेसन र स्ट्रक्चरल रिफर्महरू गर्न थालियो। र आजको स्ट्याटस हेर्ने हो भने मैले अघि नै भनेको छु, 45वटा पब्लिक अन्टरप्राइजेसहरू एक्जिस्ट गर्छन् आजको दिनमा र त्यो 45 मध्ये दुईटाको चाहिँ अडिट कम्प्लिट नगरेको हुनाले यदि तपाईँले एलओ रिपोर्ट हेर्ने हो भने एलओ रिपोर्टमा चाहिँ 43वटाको मात्रै के देखिन्छ त, पब्लिक अन्टरप्राइजेसको बारेमा सबै कुराहरू पाउनुहुन्छ, बाँकी दुईटाको चाहिँ तपाईँले पाउनुहुन्न। अब हेरौँ च्यालेन्जेसहरू कस्ता कस्ता भइरहेका छन् अहिले भन्दाखेरि 6वटा के भइरहेका छन्। 6 entities remain legally existent but have no active business transaction. यो जुन 45 छ, यो 45 मध्ये 6वटा संस्थान कुन कुन? जनकपुर चुरोट कारखाना, Nepal metal company, Nepal Orient Magnesite, Butwal धातु कारखाना, नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र र नेसनल कन्स्ट्रक्सन कम्पनी जस्ता यो 6वटा जति संस्थानहरू छन्, यिनीहरू कानुनी रूपमा जीवित भए पनि व्यावसायिक गतिविधि चाहिँ यिनीहरूले गरेको छैन। साथसाथै नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी र नेसनल कन्स्ट्रक्सन कम्पनीको वित्तीय विवरण नभएकाले समीक्षामा अर्थात् येलो बुकमा चाहिँ 43वटा संस्थानलाई मात्रै समावेश गरिएको छ भनेर चाहिँ यहाँ लेखिएको छ। यो 45मा 6वटा त एक्टिभ नै छैनन्, सो एक्टिभ भनेका 39वटा छन् भनेर बुझिन्छ। तर पनि जुन एक्टिभ छैनन्, जसले अडिट रिपोर्ट बनाइरहेको छ उसलाई पनि समावेश गरेर 43वटाको चाहिँ तपाईँको येलो बुकले चाहिँ डिस्क्राइब चाहिँ गर्छ, ठिक छ। सो एउटा त तपाईँको सबभन्दा ठुलो समस्या भनेको के भइरहेको छ, निष्क्रिय भइरहेका छन् संस्थानहरू। दोस्रो चाहिँ क्षमता उपयोगको समस्या देखिरहेको छ, अन्डर युटिलाइजेसन भइरहेका छन्। उदयपुर सिमेन्ट, हेटौडा सिमेन्ट र नेपाल औषधि लिमिटेड आफ्नो पूर्ण क्षमतामा चल्न सकेका छैनन् भनेर अर्को समस्या छ।
अर्को चाहिँ प्रारम्भिक अपूर्ण चरण भनेको छ। नेपाल पूर्वाधार निर्माण कम्पनीले पूर्ण व्यावसायिक रूपमा लिन नसकेको र धौवादी फलाम कम्पनी लिमिटेड उत्पादन पूर्वको चरणमा रहेको पनि देखिन्छ। इन्कम्प्लिट अर प्री प्रोडक्सन फेजमा रहेका छन् भन्ने कुरा पनि डेटा देखाउँछ। अब हामी हेरौँ role of public enterprises in Nepal's economy. यो चाहिँ एउटा महत्त्वपूर्ण पार्ट छ है त। सो नेपालको इकोनोमीमा यिनीहरूले कसरी महत्त्वपूर्ण, पब्लिक अन्टरप्राइजेसले कस्तो महत्त्वपूर्ण रोल प्ले गर्छ भनेर किन्सले त भन्नुभयो, तर नेपालको इकोनोमीमा यिनीहरूले कसरी हेल्प गरिरहेको छ त, यसलाई हेरौँ है त। सो महत्त्व बुझ्नु भएको छ नि होइन? उद्देश्य के हो पब्लिक अन्टरप्राइजेसको? एउटा उद्देश्य भनेको के हो भने जुन जुन सर्भिसेसहरू प्राइभेट दिन खोज्दैनन् त्यो त्यो पब्लिक अन्टरप्राइजेसले दिन्छ। अघि मैले भनिसकेको छु, जस्तै हुलाक सेवा, रोडहरू नदेला, खानेपानी, अब खानेपानीमा प्राइभेटलाई लगाइदियो भने महँगो बनाइदिएला होइन। सो उनीहरू घाटा हुने सर्भिसेसमा त जानै चाहन्न नि त प्राइभेट। त्यही भएर अब घाटा हुनेमा नगएर फेरि जनतालाई सेवा कसले दिने त? सो त्यो केसमा चाहिँ पब्लिक अन्टरप्राइजेसको भूमिका आउँछ। सो अत्यन्त आवश्यक कुराहरू जहाँ चाहिँ प्राइभेट छिर्यो भने त्यसले के गरिदिन सक्छ त, पिपललाई इन्कन्भिनियन्स, महँगोहरू बनाइदिन सक्छ। त्यो केसमा चाहिँ को जाने त भन्दाखेरि सरकारले पब्लिक अन्टरप्राइजेसलाई लगेर जान्छ। एक त्यो उद्देश्य भयो, एक त्यो महत्त्व भयो। दोस्रो हेर्नुहोस्, पैसा नभए पनि मान्छेले सेवा पाउँछ के, यदि गभर्मेन्टले प्रोभाइड गरिरहेको छ भने। त्यही भएर पब्लिक अन्टरप्राइजेसको one of the major problem भनेकै के हो, गोल के हो भन्ने नै कन्फ्युजन छ। प्रफिट ओरिएन्टेड हुनुपर्छ कि सर्भिस ओरिएन्टेड हुनुपर्छ, यो दुईटा नै गोल नै के भएको छ त पब्लिक अन्टरप्राइजेसको हिट हुन्छ, जुन एउटा मेजर समस्या भनिन्छ पब्लिक अन्टरप्राइजेस ग्रो नहुनुमा। किनकि अब गरिब छन्, पैसा नभए पनि खानेपानी दिनै पर्छ होइन, विद्युत पुर्याउनै पर्छ, सबै दिनै पर्यो नि त। सो त्यो केसमा चाहिँ सरकारले के गर्नुपर्छ त, सर्भिस ओरिएन्टेड बनाउनुपर्छ। प्राइभेट भएको भए ल तिमी तिर्खा लागेको छ पानी फ्री खाऊ भन्दैन, लाइट फ्री बाल भन्दैन होइन। सो त्यो समस्याहरू समाधान गर्नलाई चाहिँ पब्लिक अन्टरप्राइजेसहरूको ठुलो महत्त्व हुन्छ एक। दोस्रो मैले भनिहालेँ, इकोनोमी यदि चलायमान छैन भने प्राइभेट इन्डस्ट्रीहरू, अहिले पनि नेपालको सिनारी हेर्ने भने प्राइभेटले लगानी गर्न डरेको अवस्था छ। सो यो केसमा सरकारले के गर्न सक्छ, थ्रु पब्लिक अन्टरप्राइजेस उसले रोजगारी सिर्जना गर्न सक्छ, उसले प्रोडक्सन गरेर होइन रोजगारी सिर्जना हुन्छ, जसले स्लोली पिपलको हातका इन्कम पुग्छ, डिमान्ड बढ्छ, डिमान्ड बढेपछि आफै प्राइभेट सेक्टरहरू आइहाल्छन्। सो जसरी किन्सले भने जस्तै यो पनि ठुलो भूमिका चाहिँ खेल्छ। यो चाहिँ महत्त्वका कुराहरू भए। अब अहिले के कस्ता भूमिकाहरू खेलिरहेको छ एक्जिस्टिङ पब्लिक अन्टरप्राइजेसले नेपालमा, त्यसलाई हेरौँ। पब्लिक अन्टरप्राइजेसले नेपालमा आर्थिक तथा पूर्वाधार विकासमा ठुलो भूमिका खेलेको छ। अब आर्थिक तथा पूर्वाधार विकासमा कसरी भूमिका खेलेको छ, let's say एउटा उदाहरणबाट म तपाईँलाई बुझाउँछु एक है त। यो जस्तै फर इक्जाम्पल कुनै कम्पनीले सिमेन्ट प्रोडक्सन गर्नु छ, त्यो सिमेन्ट प्रोडक्सन गर्ने कम्पनी ल मानौँ हेटौडामा खोल्न गयो अरे। अब त्यहाँ यदि लाइटको, रोडकोदेखि लिएर अरू सुविधा हुन्थेन, ल मानव विद्युत नै पुगेन भने सिमेन्ट इन्डस्ट्री खुल्छ त? खुल्दैन। सो यदि सिमेन्ट इन्डस्ट्रीको लागि पूर्वाधार भनेको त एउटा के पनि हो त भन्दाखेरि तपाईँको इलेक्ट्रिसिटी हो, हो कि होइन? हो। सो त्यो इलेक्ट्रिसिटी कसले प्रोभाइड गरिदिरहेको छ त भन्दाखेरि पब्लिक अन्टरप्राइजेसले। सो यसरी पनि के हुन्छ त भन्दाखेरि पूर्वाधारको रूपमा काम गरिदिरहेको छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा ठुलो भूमिका खेलेको छ। अब अहिले पो एनसेलहरू आयो, पहिला त गाउँ गाउँमा पूर्वाधार कम्युनिकेसन होइन, सञ्चार पूर्वाधार कसले पुर्याएको त भन्दाखेरि नेपाल टेलिकमले पुर्यायो होला। त्यही भएर आर्थिक तथा पूर्वाधार विकासमा पब्लिक अन्टरप्राइजेसको ठुलो भूमिका हुन्छ। आन्तरिक उत्पादन र रोजगारी सिर्जना मार्फत, यो त अघि हामीले भनिहाले, उत्पादन बढाउँछ, रोजगारी सिर्जना गर्छ, आयात प्रतिस्थापन इम्पोर्ट सब्सटिट्युसनमा भूमिका खेल्छ, एक्सपोर्ट प्रमोसनमा भूमिका खेल्छ होइन। यो अघि नै भनिहाले, सञ्चार, यातायात र ऊर्जा जस्ता संवेदनशील क्षेत्रमा पनि सेवा प्रवाह गरेका छन्। सो आर्थिक तथा पूर्वाधार विकासमा पब्लिक अन्टरप्राइजेसको ठुलो भूमिका देखिन्छ। अर्को चाहिँ आधारभूत सेवा प्रवाह र बजार सन्तुलनको कुरा आउँछ। आधारभूत सेवा मैले भनिहालेँ, सो बेसिक सर्भिसेसहरू प्राइभेटले गर्दैन। अब जस्तै नुनै प्राइभेटले बेच्नु पर्यो भने त 50 रुपियाँ प्याकेट भनिदिएला, 60 रुपियाँ प्याकेट भनिदिएला, तर अब नुन भनेको त आवश्यक कुरा हो। त्यही भएर साल्ट ट्रेडिङले के गर्छ त मिनिमम प्राइसमा नुन पुर्याउने ट्राई गर्छ होइन। सो बेसिक सर्भिस डेलिभरीहरू गर्छ एक। दोस्रो कुरा, यदि पब्लिक अन्टरप्राइज भएन भने प्राइभेट सेक्टरले जे पाए मन परी प्राइस लगाइदिन सक्छ गुड्स एन्ड सर्भिसेसको। Let's say आज नेपाल टेलिकम थिएन भने एनसेलले जति पनि कलको प्राइस राखेको भए हामी बाध्य हुन्थ्यौँ एनसेल लिनलाई होइन, महँगो तिरेर पनि। तर एटलिस्ट एउटा एनटिसी छ जसले चाहिँ ब्ल्याक मार्केटिङ गर्नबाट रोकिरहेको छ, जसले प्राइस कन्ट्रोल गर्नमा मद्दत गरिरहेको छ। सो यसरी पब्लिक अन्टरप्राइजेसले के गर्छ? बजार सन्तुलन पनि गर्छ र आधारभूत सेवा प्रवाह गर्नमा पनि ठुलो भूमिका खेलेको चाहिँ देखिन्छ। साथसाथै वित्तीय विकास र राजस्वमा त ठुलो योगदान छ। यदि तपाईँले हेर्ने हो भने नेपालमा पब्लिक अन्टरप्राइजेसले, ल हेर्नुहोस् है, जति पनि ट्रान्जेक्सन्सहरू हुन्छन्, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, यिनीहरूले कर उठाइदिइरहेको छ पिपलहरूको। यिनीहरू आफै पनि कर तिर्छन्, त्यो छुट्टै कुरा हो। यिनीहरूले प्रफिट अर्न गर्यो भने यिनीहरूले पनि इन्कम ट्याक्स तिर्छ, होइन? तर साथसाथै के गरिरहेका छन् त? यिनीहरूले अरूको पनि भ्याट उठाइरहेका छन्, होइन? यिनीहरूको ठुलो योगदान चाहिँ देखिन्छ वित्तीय विकास र राजस्वमा। बुझ्नुभयो? सामाजिक विकास र सङ्कट व्यवस्थापन। सोच्नुहोस् त, डिजास्टर भएको बेला, होइन, बाढी, पहिरो, भूकम्प वा महामारी जस्ता विपद तथा राष्ट्रिय सङ्कटको समयमा अत्यावश्यक सामग्रीको आपूर्ति श्रृङ्खला टुट्न नदिई नागरिकको सुरक्षा गर्न अविच्छिन्न योगदान पुर्याएको पनि देखिन्छ र परम्परागत कला, संस्कृति र सामाजिक मूल्य मान्यताको जगेर्ना गर्नुका साथै सूचना र सञ्चार प्रणालीलाई आधुनिक बनाउन पनि योगदान दिएका देखिन्छन्। सो यसरी चाहिँ ठुलो भूमिकाहरू खेलेको तपाईँले देख्न सक्नुहुन्छ। So this is the first part of our public enterprises session. ठिक छ? Thank you so much.